अरे बुलेट आमा होइन? ओ भाइ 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 आमा, एकछिन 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 एकछिन, बुलेट आमा हो नि होइन? आमा नमस्कार।
नमस्कार।
आमासँग अलिकति थोरै चिन्नुभयो मलाई?
मैले चिने सोचेर आएको
लु लु सम्झिनु त कहाँ हो के हो?
दमकमा बालन शाहको कार्यक्रममा हजुरले खिच्नु भएको थियो मलाई हो।
हो ठ्याक्कै तपाईँको त्यो भिडियो कतिले हेर्नु भएको छ थाहा छ?
हजुर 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 हजुर
80 लाखले हेर्नु भएको छ बुलेट आमा भनेर। र मलाई धेरैले बुलेट आमासँगको चाहिँ पुरा भिडियो फेरि कतै भेट भयो भने लिएर आउनु भन्नुभएको थियो।
हजुर
अब ठ्याक्कै तपाईँसँग यति बेला भेट भयो, म तपाईँकै बाइकमा चढ्छु अब।
हजुर
हुन्छ, मिल्छ एकछिन कुराकानी गर्ने होइन?
हुन्छ, मिल्छ। हजुर हजुर
तपाईँको यो के छ, कसरी, कहिलेदेखि भन्ने कुरामा थुप्रोले चासो राख्नु भएको छ।
हजुर
म तपाईँको बाइकमा चढेर अब एकछिन कस्तो कुदाउनु हुँदो रहेछ अनुभव आफू पनि गर्छु र तपाईँसँग कुराकानी पनि गर्छु।
हजुर हजुर हजुर
अब म शिरीषको फुल फुले पछाडि म केही यहाँको भिडियोहरू बनाउनलाई आएको थिएँ, संयोगवश आमासँग भेट भएको छ। म आमाको अब बाइकमै चढ्छु, जेसुकै होस्। आज कच्ची बाटोमा डर त हुँदैन नि आमा?
हुँदैन,
बसौँ त, पक्का हो नि?
बस्नु पक्का।
लु जाउँ। आमा म खतरा उडाउनु हुँदो रहेछ नि त आमा। कति भयो कुदाउन थाल्नु भएको?
ठ्याक्कै 1.5 वर्ष, 1.5 वर्ष भयो।
1 वर्ष, 1.5 वर्ष भयो।
हजुर।
कहाँ कहाँ पुग्नु भएको छ नि अहिलेसम्म बुलेट लिएर?
अहिलेसम्म मैले चाहिँ 3टा देश चाहिँ क्लियरै गरेँ।
हजुर।
बुलेट बेलुका चाहिँ 2टा देश घुमाएँ। मेची महाकाली, अब नेपालको त 58 जिल्ला।
ए नेपालको 58वटा जिल्ला तपाईँ घुमिसक्नुभयो।
हजुर
नेपालको 58वटा जिल्ला तपाईँ घुमिसक्नुभयो।
हजुर
अनि यो जस्तो बुलेट लिएर तपाईँलाई हिँड्दाखेरि बुलेट कुदाउनु हुँदैन, यसरी उमेर पनि ऊ भइसकेको छ, 55 वर्ष पुगिसक्नु भएको छ भनेर भन्नुहुन्न परिवारमा?
हजुर। सबले भन्छन् नि, अनि लड्छै भन्छन्, नजा भन्छ। तर म अब मेरो उद्देश्य चाहिँ नेपालमा नाम चलाउनको लागि हिँडेको छु।
हजुर।
नेपालको एउटा नाम रहोस् भनेको छु र मेरो अब सायद नाम रहन्छ।
बुलेट आमा, बुलेट आमा, ओ बुलेट आमा भन्दै हुनुहुन्छ है सबैजनाले,
सबले चिन्छ, जहीँ जहीँ चिन्छन् नि मलाई, जसले जसले।
सबले है। अनि सुन्नु न, कहाँ कहाँसम्म तपाईँ यसरी अब जस्तो हामी त अब घरमा काम पर्छ, यताउति जाने, बजार जाने, त्यो सबै काममा तपाईँ मोटरसाइकल प्रयोग गर्नुहुन्छ है?
हजुर सबै म जहाँ जहाँ मोटरसाइकल लिएर जाने हो।
अनि लाइसेन्स निकाल्नु भएको छ?
लाइसेन्स छ,
के भयो,
फर्काउने अब।
फर्काउने?
हजुर।
आमा अनि तपाईँलाई त नचिन्ने त कोही पनि हुनुहुन्न रहेछ त हो। अनि
ए मलाई सानो नानीदेखि लिएर बुढा जसले पनि चिने खान्
नानीदेखि लिएर बुढासम्म सबैले
सबैले।
आमासँग है बर्नेको चिया बगानमा ठ्याक्कै आमासँग भएको जम्का भेटको एउटा राम्रो भिडियो आज बनाउन पाएको छु आमासँग।
हजुर
अब म शीतलमा बसेर अरू केही कुराकानी पनि गर्छु। ल यहाँ शीतलमा एकछिन बसौँ ल आमा।
हवस् हजुर
बुलेटमा पनि चढियो, एकदम मजा आयो, अनि तपाईँसँग भेट पनि भयो।
हजुर हजुर
अब चाहिँ योभन्दा अगाडिको भिडियोमा चाहिँ धेरैले मलाई सोध्नु भएको थियो क्या, आमाले कसरी बुलेट चलाउन थाल्नुभयो, कसरी हिम्मत आयो।
हजुर
सामान्यतया छोरी मान्छेहरू घर धन्दा चुलो चौकामा व्यस्त रहँदाखेरि चाहिँ 55 वर्षको एउटा आमामा चाहिँ त्यो किसिमको एनर्जी चाहिँ कसरी जेनेरेट भएछ भन्ने धेरैले सोध्नु भएको थियो होइन?
हजुर।
त्यो विषयमा चाहिँ अलिकति भनिदिनु न, कसरी कहाँबाट चाहिँ तपाईँले यो यसरी बुलेटै बाइक कुदाउँछु भन्ने सोच आयो?
मलाई चाहिँ अब मैले खासै भन्नै पर्छ, मेरो नाति नै हो मलाई यो ठाउँमा ल्याउने।
हजुर हजुर।
मनिष मैनाली मेरो भान्जाको ठ्याक्कै छोरा हो, ठ्याक्कै एउटै हाम्रो रिलेसन हो, त्यो पर्ने पनि होइन।
अँ अँ अँ
राइडर मनिष 09 हो।
अँ
र मेरो नातिले मलाई आमा लु यसो गरौँ भनेर उसले लगेकाले गर्दा आज मैले यो ठाउँमा पुग्न पाएँ। र त्योभन्दा पनि मेरा नेपाली महिलाका पहिचान जब मैले यो गरेर हिँडेँ यसले र अनि मेरो उमेर 55 वर्षको मेरो उमेर र बुलेट बाइकको चाहिँ रोयल इनफिल्डको चाहिँ 350 सिसीको बाइक कुदाउँदाखेरि चाहिँ मान्छेलाई धेरै यो भएको हो।
अँ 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 अँ
तर अब मेरा उमेरकालै सम्भव सक्दैन जस्तो लाग्छ मलाई जहाँसम्म।
अँ
र म एउटा नेपालको महिलाका, हाम्रा महिलाका र नेपालीको चाहिँ नाम राख्न, नेपालको नाम राख्न खोज्दैछु, त्यसको लागि मात्रै हो मेरो।
अँ त्यसरी राख्न खोजिराख्नु भएको छ।
हजुर।
जस्तो तपाईँले कति कति चाहिँ भयो त यो कुदाउन थाल्नु भएको बुलेट?
मैले ठ्याक्कै चाहिँ 1.5 वर्ष भयो।
1.5 वर्ष भयो कुदाउन थालेको।
हजुर हजुर।
कहाँ कहाँ पुग्नुभयो अहिलेसम्म तपाईँ?
म यहाँ मेची महाकालदेखि नेपालको चाहिँ 58 जिल्ला पुगेँ। तपाईँको अब ठाउँ किन भन्ने, सबै त 58 जिल्ला भयो नेपालको चाहिँ, 58 जिल्ला।
नेपालको 58वटा जिल्ला तपाईँ पुगिसक्नुभयो।
हजुर। बुलेटमै साडी लाएर त्यो चाहिँ फेरि बुलेटमै साडी लाएर यो
हजुर, बुलेटमै साडी लगाएरै यो ड्रेसमै?
देशमै नेपाली हाम्रा महिलाका पहिचानमै।
पहिचानमै।
हजुर
जस्तो तपाईँले यसरी बुलेट कुदाइराख्दाखेरि सामान्यतया एउटा छोरा मान्छेहरूले गाडी घोडा कुदाउँछन् भन्ने चलन छ, तपाईँले चाहिँ यसरी बुलेट चढेर हिँडिरहँदाखेरि केही केही कुराहरू त चुनौती पनि त महसुस गर्नुभयो होला नि त तपाईँले।
हजुर, एकदमै गरेँ, एकदमै।
के के गर्नुभएको छ चुनौती त्यस्तो महसुस?
मलाई डर, तँलाई डर लाग्दैन भन्ने एउटा चुनौती भयो। कसरी हिँडेको यत्रो वेट भएको गाडी साडीमा तँलाई कति हुन, त्यस प्रश्न त्यही भयो। तपाईँलाई प्रेरणा चाहिँ कसले दियो भनेर धेरैले भने। मलाई तँलाई प्रेरणा दिएर तँलाई कसले सिकायो चाहिँ मलाई हजारौँ लाखौँले भनिसकेका छन्। र मैले चाहिँ अब मैले यो पहिचान हराउँदै गएको, लोप भएको यो हाम्रो महिलाको पहिचानलाई चाहिँ उजागर गर्दै नेपालको एउटा नाम राख्न चाहेको छु। त्यति नै मेरो उद्देश्य चाहिँ।
त्यो छ उद्देश्य।
हजुर, मलाई कमाएर सुन्नु है तपाईँले युट्युबले मजाले हाल्छ, मलाई कमाएर युट्युबमा कमान आमा, युट्युबमा पैसा आउँछ आमा, त गर्न भनेर मलाई धेरै ठाउँमा त म नआएकाले गर्दा अब मेरो नाति, मेरो मनिष मैनाली, मेरो नातिले चाहिँ मलाई उजागर गरेकाले गर्दाखेरि मेरो नातिले नै उसले अलिकति हालिदिएछ भिडियोहरू, अझै पनि मेरो नातिले नै गर्छ भन्ने मैले आश लिएकी छु।
ए
र तपाईँहरू जस्ता पत्रकार अहिले जनजोगले यो भाग्य न्यौपानेले भेट्नुभयो, उहाँलाई मैले भनिसकेको छ कि भाग्य न्यौपानेले मलाई 10वटा कन्ट्री अब घुमाउनुपर्छ, उहाँसँगै जान्छु भन्न चाहन्छु।
त्यो भन्न चाहनुहुन्छ।
हजुर हजुर,
जस्तो यो बुलेट त अलिकति हेभी छ नि त बाइक, कति केजी छ यो?
यो 180 भन्छ नि, तर 190 किलो होला यो।
त्यति होला।
हजुर,
अहिलेसम्म चाहिँ तपाईँ बुलेट चढेर हिँड्दा कतै कहिलेकाहीँ लड्नु भएको छ कि छैन?
म साडीमै लडेँ, आठाईबाट माथि कखलापारीपट्टि यो डाँडामा बिस्तारो सेसो लडेँ।
आठाई भनेको त पहाड होइन?
पाहाड त हो त, जहीँ हिलियाङ जहाँ कस्ता पाहाड छन् त्यस्ता पनि कुदाएँ मैले साडी लाएरै।
आमा, तपाईँ पहाड पनि जानुहुन्छ बुलेट लिएर?
अनि शङ्खसभा खाँदबारी पाहाड होइन र अकरेवीर
तपाईँले त आमा यो ड्रेस लगाएर बुलेट कुदाउँदा त जो पनि एकचोटि फर्केर ओ के हो यस्तो यो भन्ने हुन्छ होला होइन?
होइन। अब त सबैले हेरिसकेको त्यसो भन्दै भन्दै बुलेटमा आइ भन्छन्, तर सुरुमा चाहिँ धेरैले फर्केर पनि हेरे। मेरो न्युजमा जब नातिले हालिसकेपछि त मेरो विश्व हल्लिएको छ, विश्व हेरेको छ विश्वभरिले। नेपाली जहाँ जहाँ पुगेको नेपालीले, इन्डियन त परे छोडिदिउँ, अमेरिकामा पनि ठाउँ ठाउँ सबै गुन्जिसकेको छ अरे नेपालीहरूले हाला खान अरे। र मेरो चाहिँ उद्देश्य मैले यो भाग्य न्यौपाने भेट्नु नै, अरू पनि धेरै छन् न्युजमा, जस्तो भाग्य भाइ जस्ता चाहिँ नाति जस्ता चाहिँ मान्छे अरू पनि छन् न्युज हाल्ने, तर उहाँले चाहिँ यो मलाई सहज गरेर लानुहुन्छ, म विश्व नै गएर यो मेरो नेपालको नाम राख्न चाहन्छु। मलाई उहाँलाई भनिसकेको छ मैले यो कुरो पनि।
जस्तो लाइसेन्स कागजपत्रहरू सबै बनाउनु भयो?
सबै छ, सबै छ, सबै छ।
सबै बनाउनु भयो है?
हजुर, ट्रायल भन्नाले तपाईँको इन्टरनेसनल लाइसेन्स मैले कुदाएकै रप्ता हेरेर दिएको, यता पनि मेरो सबै हेरेर आयो नि त।
ट्रायलै दिनुभयो?
यताभित्र पस्दा मलाई कसैले डोरेर लानु परेन। परराष्ट्र मन्त्रालयभित्र माथि हाकिममा म आफै गएँ, महिला हुनुहुन्थ्यो र मेरो सबै डकुमेन्टमा मलाई लाग्ने राजस्व उहाँले लिनुभयो र मलाई सरासर दिनुभएको छ।
त्यसरी दिनुभयो।
हजुर, दिनुभएको छ। मेरो सबै देखिसकेको नि त, नेपालभरि सबै हल्लिया अनि त्यसै पनि दिइहाल्नुहुन्छ नि। त्यो माथि भएन अहिलेको हाम्रो बालेन शाह, फेरि बालेन शाहलाई त म त्यत्रो मैले उहाँलाई रिक्वेस्ट गरेको छ, अब पनि उहाँलाई रिक्वेस्ट गरेर मलाई एउटा हिँड्ने वातावरण मलाई ओयो चाहियो क्या, ओयो दिनुभयो भने म विश्वभरि मेरो नेपालको नाम राख्न चाहन्छु, त्यति मेरो उद्देश्य।
जस्तो नि म विश्वभरि हिँड्न चाहन्छु, नेपालको एउटा नाम पनि राख्न चाहन्छु, यो ड्रेसलाई पनि म विश्वमा चाहिँ एउटा पहिचान दिलाउन चाहन्छु भन्नुभयो।
हजुर
त्यो गर्नको लागि चाहिँ तपाईँलाई अप्ठ्याराहरू चाहिँ के के रहेछन् त आमा भनिदिनु न, हेर्दै हुनुहुन्छ धेरैले यो भिडियो।
हजुर, मलाई सबभन्दा अप्ठ्यारो चाहिँ मलाई कागजपत्र र मलाई जाने ओयो चाहियो क्या, मलाई कसले पर्मिट दिनु पर्यो सरकारले, त्यति हो।
पर्मिट दिनु पर्यो।
हजुर, पर्मिट दिनु पर्यो।
पर्मिट दिनु पर्यो।
प्लस पैसा त मलाई पैसा तेरो खर्च हुन्छ भने, तर मलाई नेपाली दाजुभाइहरूले मैले गएर हात थापेको छुइनँ, हेर्नुहोस् मैले अहिले न्युजमा पनि हाल्नै पर्छ, मलाई दिया भनेर मैले हात कहीँ थापेको छैन। र मलाई नेपालीले नै आमालाई यसो गरौँ भनेर नेपाली सहज गरेर मलाई नेपालीले नै प्लेन भाडाको टिकट, मलाई हिँड्ने बाटोमा हाल्ने खर्च, यसमा हालेको तेल, खाना बस्न उहाँले नै गर्नुभएको छ, त्यो हात हुँदैन। मलाई पैसा यहीँबाट कमाएर गरौँला भन्ने केही पनि छैन।
त्यो छैन।
हजुर
अब अहिले तपाईँ 55 वर्ष पुगिसक्नुभयो, कहिलेसम्म कुदाउने अब यो बुलेट चाहिँ तपाईँ?
हजुर, म 62 वर्ष छु, कुदाउने मेरो एउटा धोको छ, 62 वर्षमा।
62 वर्षसम्म?
हजुर,
त्यहाँदेखि चाहिँ जिउले अलिक थाम्दैन कि जस्तो?
थाम्दैन होइन, लडियो भने भाँचिन्छ, हातगोडा भाँचियो भने के गर्ने, छोराछोरीले हातगोडा भाँच्यो कसले गर्छ भन्छन्, त्यो त तपाईँहरूको परिवारै भन्छन् नि त।
भन्छन्।
लड्यो भने मेरो हातगोडा भाँचियो भने भोलि छोराछोरीले चलाइरहनुपर्छ, तपाईँ त न्युज हाम्रो बनाएर हिँडिहाल्नुहुन्छ, कसले हेर्ने हो कि भन्नु त।
घरमा चाहिँ को को हुनुहुन्छ?
घरमा मेरा दुई भाइ छोरा, जोडी बुहारी, दुईवटा नाति नातिना र हस्बेन्ड हुनुहुन्छ। हजुर,
अनि जस्तो अब तपाईँ जहीँ आउजाउ गर्दा पनि तपाईँ बसहरू यताउति चढ्नुहुन्न, बुलेट टिप्ने हिँडिहाल्ने?
होइन बुलेट सक मैले मेरो अस्ति तपाईँले बोलाउनु भयो अहिले म आएँ, नभए अरू बेला म प्यान्ट भेस्ट लाउँछु, कहिले कसो लाएर हिँड्छु। अब सामान्य बजारमा त साडी लाएर हिँडेको त मलाई जहाँ तपाईँले बोलाउनुहुन्छ, जस्तो अहिले न्युज हाल्न बोलाएको हो नि त, म साडी बिना छु भाइ भनेर फोन गर्दा पनि साडी बिना छु भन्दाखेरि तपाईँले साडी लिएर आउनु भन्नुभयो। म बिहे पार्टीमा लाउँदिनँ यी साडी, पार्टीमा लाउँदिनँ। काहीँ साथीभाइको तपाईँको अब जस्तो नातिहरूको बर्थडे भयो भने मैले इलामको माथि कन्याममा हिल टावर भन्ने होटलमा तपाईँको पोखराबाट आउने हाम्रा नाति यस्ता भाइहरू 12 जना यस्तै रोयल इनफिल्ड लिएर आएका थिए। आमा तपाईँ साडी ल्याएर आउनु, हामी मेरो बर्थडे छ त्यहाँ गरिदिनुपर्छ, तपाईँलाई हामी सबै त्यो खिचौँ भनेर बोलाएको म त्यहाँ गएको थिएँ। र त्यहाँ मैले नाचगान गरेँ, त्यहाँ म नाच थोरै नाचेर पनि रहेछु, यो मैले तपाईँलाई भन्न चाहेँ। र रहोस् भन्दा पनि मेरो यो एउटा परिचय नै हो भन्न चाहन्छु म।
जस्तो तपाईँको सुरुमा चाहिँ अलिकति रहर पनि लागेको थियो होइन?
होइन, कुदाउन त साइड नलाइ रहर थियो, तर मलाई यो म यो ड्रेस परिचय बनाएँ बुलेटले र प्लस मेरा ड्रेस नेपाली हाम्रा महिलाका परिचयले नै म प्रख्यात भएकी हुँ।
अहिले चाहिँ बुलेटले नै पहिचान बनायो नि त तपाईँको। अब जस्तो तपाईँ जस्तो चाहिँ धेरै महिला दिदीबहिनीहरूले पनि हेरिराख्नु भएको छ, अलि भर्खरको मान्छेहरू तपाईँभन्दा भर्खरको महिला दिदीबहिनीहरूले पनि हेरिराख्नु भएको छ यो भिडियो होइन?
हजुर
उहाँहरूलाई चाहिँ अलिकति घरबाट बाहिर निस्केर बाहिरको अरू काम गर्न पनि अलिकति गाह्रो भए जस्तो हुन्छ, हाम्रो नेपाली समाज पनि हो।
हजुर।
तपाईँ त अब यसरी यति हेभी बुलेट गाडी चढेर हिँडिराख्नु भएको छ, उहाँ दिदीबहिनीहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँको अनुभवको आधारमा?
मेरो अनुभव आधा किन अब कतिजनाको पैसा हुँदैन, पैसा किन्ने मुख्य कुरा पैसा चाहिन्छ र बल उमेर पनि चाहिन्छ, बल पनि चाहिन्छ नि त। तर अहिले जब पिँढीका हाम्रा महिला दिदीबहिनीहरू, हाम्रा छोरी नातिनीहरू छन्, उनीहरूलाई चाहिँ आफ्नो गच्छे अनुसारले साइकल पनि कुदायो नकुदाउनलाई कुदायो भन्न चाहन्छु। पैसा अलि हुनेले बुलेटै कुदायो भन्न त मैले अब त्यो कुदाउने केटी कति छन् नि, उहाँ कुदाउनुहुन्छ, तर आमा जस्तो त हामी सक्दैनौँ भन्नुहुन्छ उहाँहरू, साइड लगाएर सक्दैनौँ होला जस्तो लाग्छ मलाई आमा भन्छन् धेरैजनाले।
तपाईँले यो स्पिड चाहिँ कतिकोसम्म कुदाउनु भएको छ?
मैले 120 आएँ म कलकत्ता जाँदाखेरि, कलकत्ताको बाटोमा पानी ट्याङ्कीबाट सिलगढी हुँदै सिलगढीबाट उयोबाट फोरलेनको बाटोबाट कलकत्ता जाँदा चाहिँ मैले 120 आएँ।
कहाँ जाँदा? 120को स्पिड
20 स्पिड, 4-5 देखा झन्डा थियो यसमा, झन्डा 5वटा झन्डा थिए त्यसका लगाएर, इन्डिया, नेपाल, बङ्गलादेश, मलेसिया, थाइल्यान्डको झन्डा थियो मसँग, र मेरा लुगा थिए 2-3 ब्याग लुगा थिए, ट्याप्पै पुरै प्याक थियो हजुर।
झन्डा लगाएर। यो पुरै ब्याकप्याक थियो, पुरै पछाडिपट्टि।
झन्डा ठुल्ठुलो फाट लगाएको थिएँ, मलाई हिँड्दाखेरि लड्छु जस्तो हुन्थ्यो गाडी कुदाउँदा।
120 किलोमिटरसम्म,
20, मैले 120 त्यसको राउन्ड स्पिडमा हजुर मैले कुदाएको हो हजुर।
120को स्पिडसम्म तपाईँले कुदाउनु भएको छ होइन? अब यति बेला चाहिँ बुलेट आमासँग मैले धेरै कुराकानीहरू पनि गरिरहेको छु र लगभग लगभग म यो कुराकानीको अन्त्य अन्त्यतिर पनि आएको छु। आमा चाहिँ विशेष गरी लगभग 1.5-2 वर्षदेखि यसरी बुलेट कुदाएर हिँडिराख्नु भएको छ र केही ठाउँहरू घुमिसक्नु भएको छ। अब केही ठाउँहरू अझै घुम्ने क्रममा पनि हुनुहुन्छ। नेपालको चाहिँ कतिवटा जिल्ला भन्नुभयो तपाईँ घुम्नुभएको?
म 58 जिल्ला पुगेँ अहिलेसम्म हजुर।
58 जिल्ला। पश्चिमतिर पनि पुग्नुभयो?
पश्चिमतिर पुगेँ, तर अब अरू अर्का जिल्ला फेरि पछि जाने मेरो एउटा धोको छ। अब सम्भव भएसम्म नाति राइडर मनिष मैनाली 09 मेरो नाति, उहाँले उसले नै लान्छ भन्ने मैले आश पनि गरेको छु हजुर।
जस्तो नि तपाईँ यसरी हिँडिराख्दाखेरि धेरैले हेर्नुभएको छ हामीले हालेको भिडियो पनि, र तपाईँले त अरू बेला पनि हिँडिराख्नु भएको हुन्छ, सधैँभरि यसरी सञ्चारकर्मीहरूसँग भेट पनि हुँदैन, तर तपाईँ त्यसरी हिँडेका भिडियोहरू चाहिँ तपाईँको नातिले उहाँको युट्युब च्यानलमा हाल्नुहुन्छ।
हजुर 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 हजुर
त्यहाँ चाहिँ तपाईँले भ्रमण गरेका कुराहरूदेखि लिएर हरेक कुराहरूको एउटा सङ्ग्रह पनि हेर्न पाइन्छ है।
पाइन्छ हजुर, पाइन्छ।
नातिको युट्युब च्यानलको आइडी एकचोटि भनिदिनु त।
राइडर मनिष मैनाली 09, राइडर मनिष 09।
हजुर, राइडर मनिष 09। र तपाईँहरूले पनि राइडर मनिष 09 चाहिँ युट्युबमा सर्च गर्नुभयो, त्यो सँगसँगै बुलेट आमा भनेर सर्च गर्नुभयो भने पनि आमाको चाहिँ धेरै भिडियोहरू भेटिने रहेछ। अब नि तपाईँलाई यो 1-1.5 वर्षदेखि लगभग 2 वर्षै हुन आँट्यो यसरी हिँडिराख्नु भएको छ। अब तपाईँलाई जान मन लागेका देशहरू चाहिँ कुन कुन छन्, कहाँ कहाँ जाने योजना छ तपाईँको?
मेरो अब यता मैले आफ्नो वयोको हिसाबले चाहिँ दुबई, कतार, ओमन, बहराइन हुँदै इजरायल, इजरायल बसेको पनि 9-10 वर्ष, र त्यो ठाउँमा मलाई त्यहाँका मलाई इजरायलीहरूले चाहिँ तपाईँ आउनुहोस् सुशीला, म यहाँ तपाईँलाई सहयोग गर्छु भनेर खाने बुलेट मेरो अब गाडी लानु पर्दैन, रुट पर्मिट पनि चाहिएन मलाई, इन्टरनेसनल लाइसेन्समा चाहिँ रोयल इनफिल्ड कम्पनीले मलाई उही दिन्छ अब हजुर।
बुलेट लिएरै? ए तपाईँ जुन देशमा पुग्नुहुन्छ त्यहाँ रोयल इनफिल्ड कम्पनीले चाहिँ तपाईँलाई राइडिङको लागि चाहिँ जस्तो तपाईँ कतार जानुभयो, कतारको रोयल इनफिल्डले तपाईँलाई उपलब्ध गराउँछ, तपाईँ दुबई जानुभयो वहीँकोले गराउँछ, तपाईँ जुन जुन कन्ट्रीमा जानुहुन्छ त्यो कन्ट्रीमा तपाईँ ल्यान्ड भएपछि चाहिँ तपाईँ बुलेटमै हो फेरि हिँड्ने।
इनफिल्डको कम्पनीले गाडी दिने, गाडी गराउँछ हजुर। हजुर हजुर कन्ट्रीमा चाहिँ नेपाली लान्छ मलाई, अनि त्यहाँ चाहिँ तपाईँ गुप्तावासमा गएर कुरा गर्नुपर्छ। मैले त्यहाँ नेपाल र उहाँको हुन्छ नि त, जस्तो त्यहाँको राजदूतावासमा गएर उहाँले लेटर एम्बेसीमा गएर कुरा गरेपछि उहाँले चाहिँ लेटर दिनुहुन्छ, मेरो इन्टरनेसनल लाइसेन्स भएपछि म कुदाउन पाउँछु।
राजदूतावासमा, राजदूतावास एम्बेसीमा गएर। जस्तो अहिलेसम्म तपाईँले यसरी एउटा फरक पहिचान पनि बनाएर फरक किसिमले बुलेट चढेर हिँडिरहँदाखेरि कतै यो एउटा साहस तपाईँले एक किसिमको देखाउनु भयो, एउटा प्रेरणा पनि हो अरूको लागि पनि भनेर कतैबाट तपाईँलाई सम्मानहरू, सपोर्टहरू त्यस्तो केही भएको छ कि छैन अहिलेसम्म?
मलाई अहिलेसम्म 260 ठाउँ भयो सम्मान हजुर।
260 ठाउँ।
260 ठाउँ चाहिँ मलाई राजा रानीलाई स्वागत गर्दा मलाई फुलमाला अभिलेख पुरेको 260 ठाउँ भयो। साधारण लागेको त अब लाखौँ भयो होला, लाखौँ नै ठाउँ मलाई यस्तो भयो होला। तर मलाई त्यसमा पनि डोनेसन पनि दिएको छ सरकारले, हाम्रो नेपाल सरकारले मेरै बुद्ध शान्ति गाउँपालिकामा प्रत्येक पालिकाले आफ्नो गच्छे अनुसारले मेरो भिजन हेरेका अनुसारले मलाई धेरै सहयोग गर्नुभएको छ।
ए
यहाँदेखि आठाई, शङ्खसभा, खाँदबारी, तपाईँको सिन्धुलीगढी, काठमाडौँ र ललितपुर, भक्तपुरमा पनि म गएँ र काठमाडौँमा छैन। अब मलाई सुनिता डङ्गोलजीले दिने भन्ने उहाँले प्रमुखले भनेको छ। अब अहिले तीमाथि भएन, बालेन शाह चाहिँ प्रधानमन्त्री हुनुभएको छ, उहाँलाई पनि अब मैले धेरै ठाउँ उहाँले मेरो सर्च गरेर उहाँको त धेरै नै भाइरलै भएको छ भन्नै पर्छ बालेन शाहलाई।
ए हजुर।
र बालेन शाहसँग चाहिँ मेरो रिक्वेस्ट चाहिँ त्यही हो, मलाई जाने वे गर्नु पर्यो उहाँले। म विश्वमा मेरो नेपालको कहाँ के भन्दा नेपाली महिला हुँ भन्न मलाई त्यति लाखा मात्रै मेरो पुरा मेरो त इच्छा छ।
भनेपछि अहिलेको प्रधानमन्त्री एक किसिमको युवा पनि हुनुहुन्छ, तपाईँसँग चुनाव ताका उहाँको भेट पनि भयो।
हजुर, भेट भएको उहाँलाई त्यसमा मैले उहाँलाई चाहिँ भोट चाहिँ निकै नै मेरोबाट प्रभाव भएर उहाँले जित्नु भएको छ, त्यो एउटा
त्यो एउटा प्रभाव पनि छ। त्यो भएर तपाईँले अब गर्न चाहेको काममा चाहिँ अलिकति उहाँको पनि सपोर्ट होस् प्रत्यक्ष रूपमा भन्ने पनि तपाईँले चाहनु भएको छ होइन?
छ एकदमै छ।
जस्तो नि तपाईँ हिँडिराख्दाखेरि कतिपय सजिला बाटाहरू हुन्छन्, कति अप्ठ्यारा बाटाहरू हुन्छन्, तपाईँलाई सबैभन्दा अप्ठ्यारो लागेको ट्राभल चाहिँ कहाँको थियो?
हजुर हजुर, हिलियाङ गाउँपालिका, हिलियाङ गाउँपालिका मलाई सबभन्दा साह्रो भएको।
हिलियाङ। त्यो कहाँ हो?
यो चाहिँ पाँचथर जिल्लाको हिलियाङ गाउँपालिका वार्ड नम्बर 4 हो।
के भयो त्यहाँ चाहिँ खास?
त्यहाँ चाहिँ तपाईँको ढुङ्गा ओछ्याएका ठुल्ठुला डोलाखा ढुङ्गा ओछ्याएका, त्यहाँ बाटोसम्म छैन र ओछ्याएका चाहिँ छन्, गाडी बुरुक उफ्रिन्छ क्या, यो बुलेट चाहिँ बुरुक बुरुक उफ्रिन्छ, उफ्रिँदाखेरि लड्यो भने त गइयो, भिड ठाउँ छ, अप्ठ्यारो बाटो, त्यहीँ साह्रो लाग्यो मलाई।
कति कति निकै टाइम हिँड्नु पर्यो त्यस्तो बाटो?
मैले 1 घन्टाको बाटो त, हजुर 1 घन्टाको बाटो छ।
1 घन्टाको बाटो। अनि तपाईँले सबैभन्दा एकदम आनन्दले राम्रो बाटो लामो यात्रा हिँडेको चाहिँ कुनै ठाउँ त्यस्तो स्मरण गर्नुहुन्छ अहिलेसम्म?
मलाई सिलगढीबाट कलकत्तै हो, कलकत्तै हो।
सिलगढीबाट कलकत्ता 120 को कुदाउन पाइयो होइन?
हजुर, सिलगढीबाट कलकत्ताकै हो। त्यहाँ बिचमा फेरि मलाई जुस खुवाउनेले पनि जहीँ पुलिसले सर्च गर्नुभयो, इन्डियाको पुलिसहरूले मलाई साह्रै राम्रो गर्नुभएको छ। मलाई कोटेसन गरेर होटलमा पुर्याउने, यसरी आउनुभएको आमा कन्सेसन गर्दै भनेर पैसामा पनि कन्सेसन गर्दा र मलाई त्यहाँ एकदम खाना बस्न एकदम हुन्डीको दही, हुन्डीकै चिया, मलाई जस्तो त्यहाँ गरेर मलाई इन्डियामा मलाई साह्रै राम्रो सजाले म गएँ।
त्यसरी जानुभयो है।
हजुर हजुर
ल, तपाईँको नातिलाई पनि म अलिकति थोरै, मनिषजी पनि हुनुहुन्छ यहाँ हामीसँग, थोरै अलिकति उहाँसँग पनि म कुराकानी गर्छु।
हजुर।
हजुरआमालाई यति धेरै सपोर्ट गरेर यहाँसम्म लिएर आउनुभएको छ उहाँले।
आउनु न, यता बस्नु, यता बस्नु।
र नमस्कार
नमस्कार, नमस्कार। मेरो नाम मनिष मैनाली।
हजुर, मनिष मैनाली है।
हजुर
जस्तो नि अब बुलेट आमा भनेर नचिन्ने त कोही पनि छैन। अहिले नै आमासँग म थोरै अलिकति बाइकमै चढेर हिँडिराख्दा पनि हामीलाई उति पर 2-3 ठाउँ रोकिहाल्नु भयो क्या, ओहो बुलेट आमा भनेर।
हजुर।
अब आमाले एक किसिमको साहस आफूमा एउटा एक किसिमले अब उ गर्नुभएको छ, एउटा साहस लिनुभएको छ बुलेट चलाउने। अब यो यात्रामा चाहिँ उहाँलाई अगाडि पछाडिबाट एउटा मेरुदण्ड जस्तो बनेर तपाईँले लामो समयदेखि साथ दिइराख्नु भएको छ। अलिकति आमाको बारेमा, आमाको यात्राको बारेमा अनि तपाईँको सपोर्टको बारेमा थोरै अलिकति बताइदिनु न।
आमा चाहिँ बाइकको चाहिँ एकदमै धेरै क्रेजी मान्छे हो होइन।
हजुर
अनि आमालाई चाहिँ गाडीभन्दा पनि बाइकमा एकदमै धेरै सोकिन हो क्या।
हजुर।
अनि आमाको चाहिँ आजभन्दा लगभग 15-16 वर्ष अगाडि पनि आमाले चाहिँ कुनै बेलामा आरएक्स चलाएर हिँड्नुभएको मान्छे हो। अनि आमा चाहिँ बिचमा केही समयको लागि बाहिर बस्नुभयो, कुनै एउटा देशमा गएर बस्नुभयो, केही आमाको आफ्नै कामहरू चाहिँ सकेर आउनुभयो। र आमाको अहिले यो उमेरमा आइसक्दापछि आमाले चाहिँ अब म चाहिँ एउटा बुलेटमा हिँड्दै यात्रा गर्थेँ एज अ राइडर भएर पनि मलाई प्लस मेरो ठाउँलाई म चिनाउनुको लागि हिँडिरहेको थिएँ। त्यही बिचमा आमाले चाहिँ घरमा आएर ल नाति तँ त अब गरिरहेछस् के, मैले पनि बाइक किनौँ त, मलाई पनि गर्छस् त भने पछाडि चाहिँ आमालाई मैले ठिक छ अब किन्ने भए किनौँ न त भनेर भने। ठ्याक्कै त्यतिखेर चाहिँ नयाँ मोडलको बुलेट लन्च भइरहेको थियो कि यो नयाँ मोडलको बुलेट होइन। अनि कि जाउँ त आजै भनेको मैले, आमाले जाने त लु जाउँ भनेर सोरुम गएको। हामीले गफ गरेको जम्मा 5 घन्टाको अन्तरभित्रमा सल्लाह गर्न आउनुभएको जम्मा मसँग हो कि जस्तो तरिकाले। हामी त्यो बिचमा सल्लाह गरिवरी सोरुम गइवरी बाइक किनिवरी हामी घर पनि आइसक्यौँ। आमा त्यस्तो धेरै चाहिँ बाइकमाथि क्रेजी क्या, अब हुन्छ भने चाहिँ हुन्छ हुन्छ, गर्ने चाहिँ गर्ने गर्ने, तर
त्यो किन्न जानुभन्दा अगाडि चाहिँ आमाले बुलेट कुदाउनु भएको थियो कि थिएन?
थिएन।
कुदाउनु भएको थिएन?
कुदाउनु भएको आमाले 220 कुदाउनु भएको, आमाको 220 बाइक थियो, NS 200 थियो।
220 पल्सर।
NS 200मा मैले 135सम्म आमाले कुदाएको मैले रेकर्ड गरेको छु, मैले देखेको छु। अनि त्योभन्दा आमाको अगाडि RX थियो, एभेन्जर पनि थियो आमाको। आमाको त्यो आमा चाहिँ बाइकमा ओभरै क्रेजी क्या। अनि त्यस पछाडि आमाले बुलेट किन्नुभयो। बुलेट किनिसके पछाडि बुलेट किनेको 3 दिनको अन्तरमा आमाले अब नाति अब के गरौँ त, यात्रा गरौँ कि क्या हो भनेर आमाले एकदमै त्यो आमालाई आँट आयो होला भित्रैबाट। अब आमाले घर परिवार सबलाई सुनाउनु भयो, अब कसले कसरी अब त्यसलाई रेस्पोन्स दिन्छ त्यो अब डिपेन्ड्स गर्छ होइन। अनि मलाई भन्दाखेरि चाहिँ अब आमाले यात्रा गर्ने त भनेर भन्नुभयो। अनि तपाईँ के गर्नु सक्नुहुन्छ भनेर मैले सोधेँ। सक्छु सक्छु होला भन्नुभयो। लु हिँड्नु भनेर भने आमालाई। कहाँ जाउँ भनेको मेची महाकाली हानिदिउँ भन्नुभयो आमाले त सिधै। मेची महाकाली एकैचोटि 3 दिनमै मेची महाकाली भनेको, अँ ठिक छ गइदिउँ त जाने हो भनेर भनेको। आमाले त 5 दिन 3 दिन बाइक किन्यो, एक दिन सल्लाह भयो, 2 दिनमा आमाले यो सबै पहिरन आमाले सिलाउनु भयो। र आमाले चाहिँ किन यो भनेको, म चाहिँ नेपाली जति पनि महिला छन् नेपालीमा, नेपाली यो हाम्रो यो जुन ड्रेसले चिनाएको थियो यो ड्रेस त हराइसक्यो। अब यसलाई चाहिँ हामी फेरि चाहिँ अगाडि ल्याउन सक्छौँ। फेरि अगाडि ल्याएर चाहिँ नेपाली पहिरनलाई चाहिँ नबिर्स्यौँ भनेर चाहिँ आमा चाहिँ यो गतिमा यहाँ खुर्मी पनि छ, खुर्मी हाल्नु भएको छ। यो चाहिँ भनेको के हो भन्दाखेरि चाहिँ यसलाई चाहिँ खुर्मी भन्छ अरे। अब यो हेर्दा हँसिया जस्तै छ, यसले चाहिँ कुनै अवस्थामा अबर परेको बेलामा केही कुरा काट्नुभयो, जस्तै अब बाटोमा आएका अब्सटिकल्सहरू जस्तै केही दाउरा साउरा लडेका त्यसोहरू भयो र कहीँनिर अप्ठ्यारो परेको अवस्थामा यो चाहिँ एउटा सेफ्टीको उपकरण पनि हो। अनि त्यस पछाडि आमालाई लिएर मैले मेची महाकाली गएँ। आमा, म अनि एकजना मेरो साथीलाई पनि मैले लिएर हामी मेची महाकाली गयौँ। हामीले लगभग भनेको 7.5 दिनभित्रमा मेचीदेखि महाकाली, महाकालीबाट मेची हामी 7.5 दिनमा गऱ्यौँ। र आइसके पछाडि आमालाई एउटा एक तरिकाले हामीले चाहिँ बुलेट आमा भनेर चिनाउन सक्यौँ। र आमाले अहिले चिनिँदै गर्दाखेरि चाहिँ आमाले विश्व नै बाइकमा घुम्ने भनेर चाहिँ एउटा मनमा अठोट लिइसक्नु भएको छ। र आमाले मैले बुझेअनुसारले लगभग 6-7वटा देश त घुमि नै सक्नुभयो आमाले। अब यो साथसाथै आमा चाहिँ अरू पनि देशहरू घुम्न खोज्दै हुनुहुन्छ र आमालाई चाहिँ यही तरिकाले सपोर्ट गरेर चाहिँ बस्न पाऊँ, यसरी नै आमासँग हिँड्न पाऊँ भन्ने चाहिँ मेरो सोच हो।
त्यो पनि सोध्छ। जस्तो आमाको स्वास्थ्य चाहिँ कस्तो छ, ठिक छ एकदम?
आमाको स्वास्थ्य चाहिँ यस्तो छ, अब आमा केही खानुहुन्न। अब जस्तै अहिले आजकलको प्राय महिलाहरू अब सबै नभनौँ, 100मा 1%ले खालान् या 100मा 2%ले खालान्, सबैले खालान् भन्ने कतिको अब मान्छेको खुवाइमा स्वास्थ्य बिग्रिरहेको हुन्छ होइन। अब सबै कुरा अनहेल्दी खाइरहेको हुन्छ। आमाको अहिले पनि तपाईँहरू घर गएर हेर्नुभयो भने आमाले बिहान बिहान त कहिलेकाहीँ फरुवा पनि हान्नुहुन्छ क्या, त्यो माटोमा के के रोप्नुहुन्छ होइन। आमाले आफै आलु फलाउनुहुन्छ, आफै अदुवा फलाउनुहुन्छ। आमा हुँदा हुँदा बेला बेला त्यो अब त्यो ओभरै त्यो अब चाहिँ मेरो जिउ बिग्रियो भनेपछि त्यो थाहा भएपछि आमा यहाँबाट इन्डिया जानुहुन्छ, इन्डिया कहिलेकाहीँ गएर 1-2 बोरा चिनी पनि लिएर आइदिनुहुन्छ। त्यस्तो पनि हुन्छ। अब किनकि अब नेपालको त अवस्था यस्तै छ, अब बाहिरबाटलाई चाहिँ अलिकति जसलाई पनि 1-2 रुपियाँको लोभ भइहाल्छ होइन। भने चाहिँ आमा एकदम एक्टिभ क्या, भने चाहिँ आमाको जिउमा अहिलेसम्म मैले रोग चाहिँ पत्ता पाएको छुइनँ। 55-56 वर्ष पुग्नुभयो, अझै पनि आमाले चाहिँ लगभग 2-3 वर्ष चाहिँ अझै पनि म धेरैवटा ठाउँ, धेरैवटा देश, धेरैवटा नेपालको जग्गाहरू ट्राभल गर्न मन छ भन्नुभएको छ। यसमा म आमालाई एकदमै हेल्प गर्न रेडी छु। अब नाति भएको छु, नाति हो म, मेरो चाहिँ ठ्याक्कै बाबाको माइजू। अब यति यति राम्री, यति प्यारी हुनुहुन्छ होइन, यति राम्री हुनुहुन्छ नि म त बेला बेला हजुरआमा देख्दा बिर्सिन्छु हौ, अरू त सब बिर्सिन्छु, साह्रै मजा हुनुहुन्छ हजुरआमा।
ठिक छ, ल म थोरै अलिकति आमासँग फेरि कुराकानी गर्छु।
ठिक छ।
हवस्
अब जस्तो हामी अन्त्यमा छौँ आमा यति बेला होइन, अब अलिकति यतापट्टि थोरै तपाईँलाई अहिलेसम्म यसरी यो मोटरसाइकलमा हिँड्दाखेरि प्रहरी प्रशासन ट्राफिकबाट कुनै अप्ठ्यारो साह्रो गाह्रो अहिलेसम्म परेको छ कि छैन?
हवस्, हजुर हजुर। मलाई काहीँ नै छैन। उयो अघि नै चिन्नुहुन्छ, बुलेट आमा आउनुभयो भन्छ, जहीँ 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 इन्डियामै जहीँ जाउँ, इन्डियाको भरि पनि तपाईँ बुलेट आमा यस सल्युट गर्छन् मलाई।
जहीँ
हजुर, इन्डिया सल्युट जहीँ इन्डियामा सबै अब त्यो न्युजमा हालेको इन्डियन न्युजले, इन्डियन न्युजमा 4 ठाउँ हालेको मेरो, र त्यो इन्डियन न्युज हेरेर पनि त्यहाँको प्रहरीहरूले मलाई साह्रै राम्रो गर्छन्।
इन्डियामा पनि चिन्नुहुन्छ? ए ल ठिक छ, आज आमासँग भेट भयो एकदम।
हजुर हजुर
आमासँग मैले लामो कुराकानी पनि गरेँ, जति पनि जिज्ञासाहरू तपाईँहरूले राख्नुभएको थियो आमासँग एउटा लामो भिडियो, अर्थात् आमाको यो प्रेरणा कहाँबाट आयो, कसरी आयो, के गर्दै हुनुहुन्छ, के छ पृष्ठभूमि भन्ने कुरामा मैले सायद आमाको बारेमा जिज्ञासा राख्नुहुने सबैको जिज्ञासालाई आज निवारण गरेको छु होला। फेरि फेरि पनि म आमासँगको यस्तै कुनै समय मौकाले भेट जुराएछ भने फेरि पनि कुराकानी गर्नेछु। सबैजनाले भिडियोलाई सेयर गरिदिनु होला, सबै नेपालीहरूलाई देखाइदिनु होला र आमालाई केही सल्लाह सुझावहरू छन्, हौसलाहरू तपाईँहरूले दिने कुराहरू पनि गर्नुहोला। आमा विश्व यात्रामा यो एउटा बुलेट बाइक साथै राखेर निस्किने एउटा यात्रामा पनि हुनुहुन्छ। आमाले पनि हामीलाई समय दिनुभयो, सडनली ट्याक्कै भेट भयो।
हजुर।
तपाईँलाई धेरै धेरै धन्यवाद।